हेलो नमस्ते। मलाई धेरै सोधिरहने कमेन्टमा चाहिँ सोधिरहने क्वेसन छ है। मैले कमेन्ट दिन नि भ्याउँदिनँ, म अहिले अलिकति बिजी पनि छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म सबै कमेन्टमा चाहिँ दिन भ्याउँदिनँ। मैले भिडियो मार्फतै तपाईँहरूलाई प्रश्न पार्न पाएँ। के भन्नु भएको थियो भने मलाई हामी आफैले डाइरेक्ट अपोइन्टमेन्ट डेट लिन मिल्छ कि मिल्दैन भन्नुभएको छ है स्लोभाकियाको होइन। लिन मिल्छ, तर त्यसको पनि एउटा कन्डिसन हुन्छ है। अब कस्तो पर्मिट आइरहेछ भन्ने कुरा हुन्छ है। तपाईँको कुन खालको पर्मिट भनिरहेको हुन्छ, पर्मिट एउटै हुन्छ होइन। उसले जुनै कम्पनीले पनि त्यो पर्मिट चाहिँ निकाल्न पाउँदैन है। अब कुन रुल्समा, रुल्स एन्ड रेगुलेसनमा चाहिँ गभर्मेन्ट रुल्समा चाहिँ टेकेर चाहिँ उसले निकालेको छ कि छैन भन्ने कुरा हुन्छ। सबैको पर्मिटले पाउँछ। नर्मल पर्मिट जुन आउँछ त्यो पर्मिटहरूले चाहिँ तपाईँको जुन बिएलएसबाट पाउँछ भने उनीहरूले डाइरेक्ट एम्बेसीबाट पनि पाउँछ अहिलेको कन्डिसनमा है। पहिला त अब पाउँदैन, पाइ नै हाल्थ्यो, पहिलाको अनुसार त छोडिदिउँ होइन। र अर्को कुरा भनेको अर्को तपाईँलाई मैले के भन्न चाहेँ भने रियाद छ नि, साउदी अरेबियाबाट तपाईँले आफैले पनि मेल गरेर डेट लिन मिल्छ है। त्यहाँ चाहिँ आफैले गर्न मिल्छ मेल, जुन मेल आइडी पनि म तल राखिदिन्छु होइन। त्यसमा चाहिँ तपाईँले के के राख्नुपर्छ भने पनि साउदी अरेबिया रियादबाट चाहिँ हामीले आफैले डेट लिन मिल्छ। तपाईँको पर्मिट हुनु पर्यो है, वर्क पर्मिट हुनु पर्यो, पासपोर्टको फोटोकपी हुनु पर्यो, अनि त्यहाँबाट लेबर एप्रुभल लेटर हुनुपर्छ। त्यो राखेर चाहिँ तपाईँले मेल गर्न सक्नुहुन्छ है डेटको लागि। तर इन्डियाबाट चाहिँ मिल्दैन है, फेरि इन्डियाबाट त्यो हिसाबले लिन मिल्दैन होइन। त्यही भएर तपाईँलाई मैले जुन मेल आफैले डाइरेक्ट मेल गरेर अपोइन्टमेन्ट डेट चाहिँ कसरी लिने त है, तपाईँको reservation.delhi@mz.skमै लिने हो होइन। त्यसमा नि रुल्सहरू हुन्छ है। मैले तपाईँलाई भने गभर्मेन्ट रेगुलेसन नम्बर है 521 है /201 2021 एउटा त्यो पर्मिट भयो है, त्यसमा रुल्समा चाहिँ टेकेर निकालेको। र अर्को भनेको गभर्मेन्ट रेगुलेसन्स 269/2022 हो। यसमा चाहिँ निकालेको पर्मिट छ भनेदेखि है, यसमा चाहिँ निकालेको पर्मिट छ भनेदेखि तपाईँले अपोइन्टमेन्ट डेट चाहिँ डाइरेक्ट एम्बेसीबाट सबमिसन गर्न पाउनुहुन्छ है। यो कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई अब भिडियोमा राखिदिन्छु होइन। त्यहाँ लेखेको रुल्स एन्ड रेगुलेसन चाहिँ त्यो जुन के अरे एम्बेसीले राखिदिएको छ त्यो चाहिँ म राखिदिन्छु होइन। नर्मल पर्मिटमा हुँदैन है। नर्मल पर्मिट भनेको यो जुनै कम्पनीले पनि पाउँदैन यसरी पर्मिटहरू चाहिँ। यो रुल्स भनेको हाम्रो जस्तो भन्छ नि, यति धाराको यति धारा, यो यति धारा क ख भनेर आउँछ नि हो। त्यसरी चाहिँ यहाँ 521/2021 है। अर्को भनेको 269/2022 छ होइन। यो भित्र पनि रुल्स हुन्छ, यो कस्तो कस्तो कम्पनीले पाउने कस्तो कम्पनीले नपाउने भन्ने कुरो हुन्छ फेरि है। सबै कम्पनीले पाउँछ भन्ने पनि छैन, सबै कम्पनीले नपाउने भन्ने पनि हुँदैन। अनि अर्को भनेको तपाईँलाई मैले साउदी अरेबिया रियादबाट छ है, रियादबाट त con.riyadh@mz.sk यो चाहिँ खुद आफैले गर्न मिल्छ है। यो चाहिँ आफैले नै डेट लिन मिल्छ साउदी अरेबियाबाट है। अनि अर्को मैले जुन दुईवटा रुल्स भने यो रुल्समा चाहिँ टेकेर तपाईँको छ भनेदेखि आफैले मेल गरेर डाइरेक्ट के अरे एम्बेसीबाट चाहिँ सबमिसन गर्न पाइयो, नत्र भने अर्को पाइएन है। अरूमा चाहिँ तपाईँको बिएलएसबाटै लिनु पर्यो। बिएलएसबाट लिँदाखेरि तपाईँको के अरे अब बिएलएसमा कुन ठाउँ पर्छ, मुम्बई, दिल्ली, बेङ्गलोर होइन, कुन ठाउँबाट पर्छ त्योबाट लिने हो। यो दुईवटा रुल्सभित्र पनि धेरै छन्, मैले भिडियो लामो हुन्छ भनेर बनाइनँ। त्यो रुल्समा चाहिँ गइसकेपछि कुन कुन हिसाबले पाउने, कुन हिसाबले नपाउने, कस्तो कम्पनीले डेट पाउने, डाइरेक्ट सबमिसन गर्न होइन, आफैले पनि मेल गर्न मिल्छ। त्यसको लागि चाहिँ तपाईँले आफैले खोलेर हेर्न सक्नुहुन्छ। म लिङ्क पनि राखिदिन्छु है। हस् त, धन्यवाद। प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गर्नुहोस् है। नयाँ भिडियो पनि म ल्याउँदै गर्छु। म पनि अहिले बाहिरै नै छु, फिनल्यान्डमा छु। मेरो पनि अब काम सुरु भइसक्यो होइन। दिनमा मेरो 100-150 किलोमिटर कुद्नुपर्छ होइन। त्यही भएर आज चाहिँ मेरो अलिकति काम चाँडो सकियो भएर म चाँडो नै आयो भएर मैले भिडियो बनाएको, नत्र भने म भ्याएको छैन। तपाईँलाई म फिनल्यान्डमा नि कसरी आउने, के गर्ने होइन, कस्तो प्रकारले आयो भने यहाँ सजिलो हुन्छ, कुन प्रकारले चाहिँ यहाँ इम्प्लोयर समात्न मिल्छ भन्ने कुरा चाहिँ म तपाईँलाई सबै भन्नेछु बिस्तारै। हस् त, thank you, धन्यवाद।